मेरो कमान्डर भन्ने मुभी चाहिँ मैले अनुविक्रमसँग स्लो गरेको, त्यसमा मेन हिरोइनी अनुविक्रमको जोडी बनेर। अनि त्यो मुभी रिलिज भएको 15 दिन 16 दिनमा ठ्याक्कै लकडाउन भयो। अनि मेरो दुर्गेश थापाको सङ पनि रातो रातो खुर्सानी पिरो छ, छेत्रीको छोरो नि हिरो छ, त्यो पनि मिलियन पुगेको थियो। ठ्याक्क मैले त्यो सङ गर्नु, त्यो सङ गरे पछाडि अनि मैले मुभी गर्नु, त्यो मुभी त्यो दुइटा गरिसके पछाडि चाहिँ ठ्याक्कै लकडाउन भयो। लकडाउन भएपछि म डिप्रेसनमा पुगेँ।
ओके।
म लकडाउन भएपछि म घर घर बसेँ गोर्खामा गएर बसेपछि अनि मलाई एकदम म डिप्रेसनमा पुग्दै गएँ। मेरो त्यत्रो मुभी रिलिज भयो, गीत त्यस्तो भइसके पछाडि चाहिँ म आफै जिन्दगीबाट एकदम हार खाएको जस्तो फिल भयो मलाई होइन। चाहिँ एउटा नारी भएर जुन जन्माउने आमाहरूलाई मात्रै थाहा हुन्छ आफ्नो बच्चाको कति माया हुन्छ र आफ्नो बच्चाबाट टाढा हुन पर्दा फेरि कतिको चाहिँ चित्त दुख्छ, कतिको मन दुख्छ भनेर त्यो एउटा आमा बन्नेलाई मात्रै थाहा हुन्छ होइन। म कतिको दिनरात ए बच्चा माइतीमा छोडेर खुसी भएर हिँडेको छ, टिकटक बनाएको छ, त्यो त म डिप्रेसनमा छु, म दबाई खाँदैछु, म निको हुँदैछु। मैले आफ्नो खुसीसँग दिन कटाएर म आफू रोग निको बनाउनु छ भने अरूले जेसुकै भनोस् मतलब छैन क्या, कुरा काट्नेहरूको पनि मतलब छैन। हाम्रो गाउँठाउँ हो, कुरा पनि काट्छन् होला सायद होइन, त्यो कुराहरूको मलाई मतलब छैन। अनि अब चाँडै मेरो छोरी लिएर आउँछु, एकदम याद आउँछ छोरीको, एकदम धेरै धेरै। बेलुका म एक समय बेलुका रोएर नसुतेको दिन हुँदैन मेरो छोरी सम्झेर। मेरो छोरीलाई मनभरि मुटुभरिको एकदमै धेरै माया, मेरो छोरीलाई राम्रो हुन्छ भनेदेखि म चाहिँ जिन्दगीभरि पनि छोरीबाट टाढा भएर बस भने पनि बस्न सक्छु क्या मेरो छोरीको लागि चाहिँ क्या, त्यति धेरै माया गर्छु म मेरो छोरीलाई। पनि फेरि दुर्गेशसँगको जुन सङ मेरो हिट भएको छ, मिलियन भ्युज पुगेको छ, दुर्गेशसँग चाहिँ फेरि पनि म सहकार्य गर्न चाहन्छु यदि उहाँले चाहनुहुन्छ भने होइन, फेरि पनि गर्न चाहन्छु। पक्कै पनि मलाई बिर्सिनु भएको छैन होला रन्जुलाई होइन, रन्जु रन्जु भन्नुहुन्छ, म हरायो कहाँ हरायो भन्नुभएको होला। फेरि पनि म आएको छु उहाँसँग चाहिँ फेरि भेटेर, फेरि उहाँ अहिले धेरै माथि पुगिसक्नुभयो होइन। र पनि अझै पनि मलाई चाहिँ एउटा चेलीबेटी सम्झेर चाहिँ मलाई साथ सपोर्ट दिनुहुन्छ भने दुर्गेशसँग फेरि सहकार्य गर्न चाहन्छु। अहिले दुर्गेश पनि धेरै राम्रो भइसक्नु भएको छ। पहिला उहाँलाई जे मान्छेहरूले हौडा जे जे भने तापनि अहिले उहाँकै गीतहरू चलिरहेछ, उहाँ नै नेपालमा उहाँ नै स्टार भइरहनु भएको छ क्यारे होइन, जस्तो जे भने पनि।
अहिले
अब छोरीको एकदम याद आउँछ, छोरीलाई आफूसँगै राख्न मन छ, आफ्नै छातीमा टाँसेर होइन। जम्मा 1 महिनाभन्दा दुध खान पाएन, छोरीलाई 1 महिना मात्रै राखेँ। त्यसपछि म दबाई खाएपछि मैले दुध पनि खान दिनु हुँदैन भनेर भन्नुभयो डक्टरले। अब छोरीलाई पनि एकतिर फ्याँकेर एकतिर बस्ने त्यस्तोसम्म भएको थिएँ म। अहिले छोरी मलाई निको हुँदैछ, लिएर आउँछु अब चाँडै। अब निको भयो भनेर अहिले झट्टै लिएर आउन सक्दिनँ, कुनै रिस्क लिन सक्दिनँ। मेरो छोरीलाई चाहिँ पुरै म पुरै निको भएर अनि अब चाहिँ म मेरो छोरी हेर्न सक्छु है भन्ने भए पछाडि चाहिँ म आफै गएर सट्ट गएर लिएर आउँछु। बिहे कसरी भयो भन्दाखेरि यस्तो हो, म त लाइफमा बिहे गर्दिनँ भनेर बसेको मान्छे हो होइन। मेरो हस्बेन्डलाई एक्कासी मैले फेसबुकमा मलाई पनि हजारौँ रिक्वेस्टहरू आउँथ्यो होला, त्यो रिक्वेस्ट एक्सेप्ट गर्न सक्थ्यो होला, कतिले प्रपोज गर्थ्यो मलाई, कतिले बिहा गरौँ भन्थ्यो होला, भनेको छ भनेको थियो होइन। त्यो एउटा टाइम जुर्दो रहेछ। मेरो हस्बेन्डले आज जति चाहिँ मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो, त्यो हजारौँजनाको छोडेर मेरै हस्बेन्डको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेँ, एक कलमा फोन उठाएँ, म तिमीसँग बिहा गर्छु भनेर आज चिनजान भएको भोलिपल्ट मलाई माग्न जानुभयो। त्यो एउटा जुरेको क्या होइन, परमेश्वरले जुराउनु भएको। हामी क्रिस्चियन हो, बुढा पनि म पनि। अनि आज र भोलि भोलिपल्ट माग्न गएको 15 दिनभित्रमा चाहिँ हाम्रो यहाँ चर्चमा एकदम भयङ्करले बिहे भएको, हाम्रो एकदम 7वटा गाडी गएको थियो होइन। जन्ती मजाले गएर मजाले ठुलै धुमधाम बिहा गरिदिनु भएको मेरो चाहिँ। म बिहे गर्दिनँ जिन्दगीमा भनेर बसेको मान्छे।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। यति बेला हामीसँग कुराकानी गर्नका लागि कुनै समय नेपाली चलचित्र लगायत कलाकार क्षेत्रमा एउटा आफ्नो एउटा छुट्टै एउटा सङ्घर्ष गरेर एउटा आफ्नो नाम बनाइसक्नुभएका एकजना जुन कलाकार हुनुहुन्छ, उहाँ पछिल्लो समय चाहिँ के गर्दै हुनुहुन्छ, हामी अलिकति लामो समयपछि उहाँसँग कुराकानी गर्दैछौँ। पक्कै पनि तपाईँहरूले चिनिसक्नुभयो होला, कुनै समय दुर्गेश थापादेखि लिएर अनुविक्रम शाहीसँग उहाँले एउटा चलचित्रसम्म अभिनय गरिसक्नुभएको कलाकार हुनुहुन्छ र उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ। पक्कै पनि हाम्रो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नमस्कार, स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो रन्जु सिलवाल। हजुर।
कुनै समय कलाकार क्षेत्रमा अलिकति बिजी हुनुहुन्थ्यो होइन, अहिले पछिल्लो समय अलिकति बिचमा ग्याप हुनुभयो होइन, कता के गर्दै हुनुहुन्थ्यो बिचको समयमा चाहिँ?
यो बिचमा चाहिँ म यस्तो भयो, मेरो खासमा म कसरी ग्याप भएको भने यो लकडाउन थियो नि, फर्स्ट लकडाउन भए पछाडि चाहिँ फर्स्ट लकडाउन हुनुभन्दा अगाडि चाहिँ मेरो कमान्डर भन्ने मुभी चाहिँ मैले अनुविक्रमसँग स्लो गरेको, त्यसमा मेन हिरोइनी अनुविक्रमको जोडी बनेर, अनि त्यो मुभी रिलिज भएको 15 दिन 16 दिनमा ठ्याक्कै लकडाउन भयो।
हजुर।
अनि मेरो दुर्गेश थापाको सङ पनि रातो रातो खुर्सानी पिरो छ, छेत्रीको छोरो नि हिरो छ, त्यो पनि मिलियन पुगेको थियो। ठ्याक्क मैले त्यो सङ गर्नु, त्यो सङ गरे पछाडि अनि मैले मुभी गर्नु, त्यो मुभी त्यो दुइटा गरिसके पछाडि चाहिँ ठ्याक्कै लकडाउन भयो। लकडाउन भएपछि म डिप्रेसनमा पुगेँ।
ए
म लकडाउन भएपछि म घर घर बसेँ गोर्खामा गएर बसेपछि अनि मलाई एकदम म डिप्रेसनमा पुग्दै गएँ। मेरो त्यत्रो मुभी रिलिज भयो, गीत त्यस्तो भइसके पछाडि चाहिँ म आफै जिन्दगीबाट एकदम हार खाएको जस्तो फिल भयो मलाई होइन। अनि म बिस्तारै डिप्रेसनमा पुगेँ। अनि एकदमै गहिरो नै पुग्न लागिसकेको मान्छे हो होइन। अहिले मलाई 99% निको भइसकेको छ, अब धेरै छैन। मैले अहिले दबाई पनि खान छोडिसकेँ लगभग होइन। अनि त्यही हो, फेरि पनि धेरै वर्ष ग्याप भए तापनि फेरि पनि गर्न सक्छु, फेरि पनि आँट छ मसँग, हिक्मत छ भनेर चाहिँ फेरि पनि म अगाडि आएको छु। पक्कै पनि दर्शकहरूले पनि मलाई साथ दिनुहुनेछ र जुन डाइरेक्टर प्रोड्युसरहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूले पनि मलाई पक्कै पनि सहायता सहयोग त हजुर साथ दिनुहुन्छ भन्ने चाहिँ मलाई एकदम आशा छ।
साथ दिनुहुन्छ होला।
अनि मेरो पसल पनि छ, मैले आफ्नो छुट्टै काम पनि गरिरहेको छु, मिहिनेत गरिरहेको छु पसलमा पनि होइन। अनि म अफर आयो भने अब म म्युजिक भिडियोहरू पनि गर्छु, मुभी पनि गर्छु। म सबै मलाई घरबाट पनि मलाई एकदमै मेरो खुसीको लागि सबैजनाले मलाई चाहिँ फ्री नै छोडिदिएको छ। त्यो फ्री छोडिदियो भनेर त्यसको चाहिँ घात गर्नु हुँदैन मैले, र फेरि पनि म आउँछु मिडियामा चाहिँ।
जस्तै अहिले अब बिचमा अलिकति ग्याप हुनुभयो होइन, बिचको पिरियडमा अलिकति अब दर्शकहरूलाई त अब कहाँ गयो के गर्यो भन्ने हुन्छ नि। अहिले पछिल्लो समय चाहिँ अब के छ, अब बिहे गरिसक्नुभयो होइन, अहिले चाहिँ कसरी चल्दैछ तपाईँको जिन्दगी चाहिँ?
अहिले चाहिँ त्यही हो, राति पसल जान्छु 2 बजी उठेर, अनि बिहान 7-8 बजीभित्र मेरो सामान सकिन्छ। कहिले सकेन भने 10-11 बजीसम्म नै बस्छु म। त्यसपछि म घर आउँछु, घरको आफ्नो कामहरू सिध्याउँछु। घरमा पनि मैले म हिरोइनी मोडल हो भन्दैमा मैले कुनै काम गर्ने मान्छे नि राखेको छैन। पसलमा पनि म हिरोइनी मोडल हो भन्दैमा मैले तरकारी बेच्नुपर्छ, तरकारी बेच्नु हुँदैन भन्ने पनि छैन। किनभने म सानो बच्चादेखिको स्ट्रगल गरेको मान्छे, 13 वर्षदेखि म काम गरेको मान्छे हो। मलाई दुःख के हो सुख के हो भन्ने सबै कुरा थाहा छ। म आफू पसल जान्छु, आफू मिहिनेत गर्छु, आफ्नो काम गर्छु, आउँछु, घरको सम्पूर्ण कामहरू सिध्याउँछु, आफूलाई मेन्टेन गर्न नि भ्याएको छु, आफूलाई सफासुग्घर राख्न पनि भ्याएको छु होइन। अनि घरको सबै कामहरू सकेर पनि बस्छु। मेरो सासू छ, मेरो सासू बिरामी हुनुहुन्छ, मेरो सासूलाई हेर्छु। प्यारालाइसिस खन्चाङ खन्चाङ गरेर हिँड्नु भएको छ, अहिले धेरै राम्रो हुँदैछ। म मेरो सासूलाई हेर्छु। म मेरो सासू होइन मेरो आमा हो, मलाई एकदमै माया गर्नुहुन्छ र मलाई एकदमै हरेक मेरो दुःख सुखमा साथ दिनुहुन्छ। म बिमारी हुँदा र यति टाउको दुख्यो भने हस्पिटल दौडाउने होइन, मैले दबाई टाइम टेबलमा खाएँ कि खाएन भनेर सम्झाउने, खानिदिने त्यो गर्नुहुन्छ मेरो सासूले। मेरो बुढाले पनि मलाई माया गर्नुहुन्छ, मेरो हस्बेन्डले पनि। त्यही भएर म एकदमै खुसी छु पनि र फेरि पनि म गर्छु पनि। फेरि दुर्गेशसँगको जुन सङ मेरो हिट भएको छ, मिलियन भ्युज पुगेको छ, दुर्गेशसँग चाहिँ फेरि पनि म सहकार्य गर्न चाहन्छु यदि उहाँले चाहनुहुन्छ भने होइन, फेरि पनि गर्न चाहन्छु। पक्कै पनि मलाई बिर्सिनु भएको छैन होला रन्जुलाई होइन, रन्जु रन्जु भन्नुहुन्छ, म हरायो कहाँ हरायो भन्नुभएको होला। फेरि पनि म आएको छु उहाँसँग चाहिँ फेरि भेटेर, फेरि उहाँ अहिले धेरै माथि पुगिसक्नु भयो होइन। र पनि अझै पनि मलाई चाहिँ एउटा चेलीबेटी सम्झेर चाहिँ मलाई साथ सपोर्ट दिनुहुन्छ भने दुर्गेशसँग फेरि सहकार्य गर्न चाहन्छु। अहिले दुर्गेश पनि धेरै राम्रो भइसक्नु भएको छ। पहिला उहाँलाई जे मान्छेहरूले हौडा जे जे भने तापनि अहिले उहाँकै गीतहरू चलिरहेछ। उहाँ नै नेपालमा उहाँ नै स्टार भइरहनु भएको छ क्यारे होइन, जस्तो जे भने पनि।
अहिले घर परिवारमा चाहिँ को को हुनुहुन्छ अहिले?
मेरो यता माइतीमा कि
अहिले होइन, घरमा अहिले जुन बिहे गरेको ठाउँमा।
कोही हुन्न, मेरो सासू अनि मेरो हस्बेन्ड र म मात्र हो, तिनजना मात्रै हो।
ए
नन्दामाजु, देवर जेठाजु हुनुहुन्छ एकजना जेठाजु हुनुहुन्छ। त्यही हो।
हजुरको अब अलिकति अब हस्बेन्ड हुनुहुन्छ अहिले होइन, उहाँसँग बिहे चाहिँ कसरी भयो अलिकति त्यो खुलाइदिनु न।
बिहे कसरी भयो भन्दाखेरि यस्तो हो, म त लाइफमा बिहे गर्दिनँ भनेर बसेको मान्छे हो होइन। मेरो हस्बेन्डलाई एक्कासी मैले फेसबुकमा मलाई पनि हजारौँ रिक्वेस्टहरू आउँथ्यो होला, त्यो रिक्वेस्ट एक्सेप्ट गर्न सक्थ्यो होला, कतिले प्रपोज गर्थ्यो मलाई, कतिले बिहा गरौँ भन्थ्यो होला, भनेको छ भनेको थियो होइन। त्यो एउटा टाइम जुर्दो रहेछ। मेरो हस्बेन्डले आज जति चाहिँ मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो, त्यो हजारौँजनाको छोडेर मेरै हस्बेन्डको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेँ, एक कलमा फोन उठाएँ, म तिमीसँग बिहा गर्छु भनेर आज चिनजान भएको भोलिपल्ट मलाई माग्न जानुभयो। त्यो एउटा जुरेको क्या होइन, परमेश्वरले जुराउनु भएको। हामी क्रिस्चियन हो, बुढा पनि म पनि। अनि आज र भोलिपल्ट माग्न गएको 15 दिनभित्रमा चाहिँ हाम्रो यहाँ चर्चमा एकदम भयङ्करले बिहे भएको, हाम्रो एकदम 7वटा गाडी गएको थियो होइन। जन्ती मजाले गएर मजाले ठुलै धुमधाम बिहा गरिदिनु भएको। मेरो चाहिँ म बिहे गर्दिनँ जिन्दगीमा भनेर बसेको मान्छे के।
अहिले बच्चाहरू पनि छन् तपाईँको?
हजुर, मेरो सानो छोरी छ 6 महिनाको। मेरो छोरी अहिले मसँग छैन, मेरो छोरी मेरो आमाले हेरिरहनु भएको छ। अब मेरो चाँडै मलाई निको हुँदैछ, मेरो छोरी चाँडै लिएर आउँछु म। अब छोरीको एकदमै याद आउँछ, छोरीलाई आफूसँगै राख्न मन छ, आफ्नै छातीमा टाँसेर होइन। जम्मा 1 महिनाभन्दा दुध खान पाएन, छोरीलाई 1 महिना मात्रै राखेँ। त्यसपछि म दबाई खाएपछि मैले दुध पनि खान दिनु हुँदैन भनेर भन्नुभयो डक्टरले। अब छोरीलाई पनि एकतिर फ्याँकेर एकतिर बस्ने त्यस्तोसम्म भएको थिएँ म। अहिले छोरी मलाई निको हुँदैछ, लिएर आउँछु अब चाँडै। अब निको भयो भनेर अहिले झट्टै लिएर आउन सक्दिनँ, कुनै रिस्क लिन सक्दिनँ। मेरो छोरीलाई चाहिँ पुरै म पुरै निको भएर अनि अब चाहिँ म मेरो छोरी हेर्न सक्छु है भन्ने भए पछाडि चाहिँ म आफै गएर सट्ट गएर लिएर आउँछु।
अहिले छोरी चाहिँ भर्खर 6 महिनाको भन्नुभयो होइन?
हजुर, भर्खर 6 महिनाको छ, सानी चाहिँ अहिले बस्न मामु पापा भनेर भन्छ भर्खर अलिअलि होइन बोल्न थालेपछि छोरी टाँटी चाहिँ राम्रो छ, मम्मीले एकदम राम्रो रूपले हुर्काइदिनु भएको छ मेरो छोरीलाई। म एउटा नारी भएर जुन जन्माउने आमाहरूलाई मात्रै थाहा हुन्छ आफ्नो बच्चाको कति माया हुन्छ र आफ्नो बच्चाबाट टाढा हुन पर्दा फेरि कतिको चाहिँ चित्त दुख्छ, कतिको मन दुख्छ भनेर त्यो एउटा आमा बन्नेलाई मात्रै थाहा हुन्छ होइन। म कतिको दिनरात ए बच्चा माइतीमा छोडेर खुसी भएर हिँडेको छ, टिकटक बनाएको छ, त्यो त म डिप्रेसनमा छु, म दबाई खाँदैछु, म निको हुँदैछु। मैले आफ्नो खुसीसँग दिन कटाएर म आफू रोग निको बनाउनु छ भने अरूले जेसुकै भनोस् मतलब छैन क्या, कुरा काट्नेहरूको पनि मतलब छैन। हाम्रो गाउँठाउँ हो, कुरा पनि काट्छन् होला सायद होइन, त्यो कुराहरूको मलाई मतलब छैन। अनि अब चाँडै मेरो छोरी लिएर आउँछु, एकदम याद आउँछ छोरीको, एकदम धेरै धेरै। बेलुका म एक समय बेलुका रोएर नसुतेको दिन हुँदैन मेरो छोरी सम्झेर। मेरो छोरीलाई मनभरि मुटुभरिको एकदमै धेरै माया, मेरो छोरीलाई राम्रो हुन्छ भनेदेखि म चाहिँ जिन्दगीभरि पनि छोरीबाट टाढा भएर बस भने पनि बस्न सक्छु क्या मेरो छोरीको लागि चाहिँ क्या, त्यति धेरै माया गर्छु म मेरो छोरीलाई।
पहिला अब जे थियो अब चाहिँ सर्वस्व जिन्दगी चाहिँ अब छोरी हो भनेर जिन्दगी कटाउनुहुन्छ अब होइन?
हजुर, मेरो सर्वस्व जिन्दगी चाहिँ अब मेरो छोरी नै हो। मेरो छोरी अनि मेरो हस्बेन्ड, मेरो सासू हो मेरो लाइफको एकदमै उत्कृष्ट भनेको। अनि मेरो छोरी त झनै एकदमै प्राण प्यारी के, एकदम मुटुको टुक्रा हो क्या मेरो छोरीलाई त। भोलि थोरै मलाई मेरो छोरीलाई थोरै ज्वरो आयो भने पनि म रातभरि निदाउँदिनँ, त्यति धेरै माया लाग्छ मलाई मेरो छोरीको होइन। अब नजन्माउँदै त एउटा नाटक होला, नाटक गरेको होला बच्चालाई भन्थ्यो कि अरूले माया गरेर देख्दा, अरूले खेलाएको देख्दा, तर त्यो होइन रहेछ क्या। आफ्नो बच्चाको यति धेरै माया हुँदो रहेछ, यति धेरै प्यारो हुँदो रहेछ भन्ने कुरा जब चाहिँ मेरो आफ्नै कोखबाट मैले 9 महिना राखेर जन्माएँ होइन, जन्माउन पनि सकिनँ मैले, मेरो अपरेसन गरेर झिकेको छोरी हो। कति घाउ पीडाहरू कति सहेर त्यो छोरीलाई, कति रोगहरू चाहिँ बटुलेर कति रोगहरू थियो मलाई होइन, त्यति रोगहरू गरेर मैले मेरो छोरी जन्माएको हो क्या। मलाई एकदम एकदमै मेरो छोरीको एकदम याद आउँछ, एकदम म चाँडै लिएर आएर मेरो छोरीलाई चाहिँ साथमा राखेर एकदमै माया गरेर मुटुमा राखेर
अनि छोरीले त धेरै मम्मी खोज्नुहुन्छ होला नि बिचरा है?
खोज्यो होला नि। भेट्न गयो भने, भेट्न जान्छु कहिले काहीँ, भेट्न गयो भने 8 बजे सुत्ने मान्छे म गयो भने 2 बजे 3 बजेसम्म सुत्दैन मेरो छोरी है। आमा जन्म दिनु साथ मबाट टाढा भएको, तर आमा एकदम चिन्ने रहेछ क्या बच्चाहरूले। अनि
अहिले उहाँले चाहिँ के खुवाएर हुर्काउनु, किनभने भर्खर अब त्यो त जन्म यति बेला त सबभन्दा इम्पोर्टेन्ट त आमाको दुध हो होइन? तपाईँ नै छोरीदेखि टाढा हुनुहुन्छ होइन, कसरी चाहिँ हुर्काउनु भयो होला, के खानिदिनु भएको होला?
अब मम्मीले ल्याक्टोजन खानिदिनुहुन्छ, अहिलेसम्म नि मेरो दुध बिर्सिएको छैन। म गएको बेलामा मेरो दुध आउँदैन, अब 5 महिना भइसक्यो खानदिन छोडेको, त्यत्तिकै दुध चुचायो भने नि खान्छे होइन। एकदम त्यति धेरै माया हुँदो रहेछ क्या आमाको माया। मेरो आमाको दुध खान्छ छोरीले, मेरो त्यत्रो बुढी मान्छे होइन, रोयो भने दुध खानिदिएर राख्नुहुन्थ्यो अरे। अहिले त अलिकति ठुली पनि, ठुली मतलब 6 महिना कि हुनलाई, अहिले त अलि बुझ्ने, अलि खेल्ने, आफै गर्ने गर्छ, ल्याक्टोजन खान्छ, दुध चाहिँ टन्न खानुपर्छ उसलाई, खेलिरहेको छ। छोरी पनि एकदम ज्ञानी छ, एकदम। सायद म बिमारी छु भनेर, मेरो मम्मी बिमारी छ, मेरो आमा बिमारी छ भनेर मलाई मेरो छोरीले बुझिदिएको जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यति कति धेरै ज्ञानी, कति धेरै मलाई बुझेकी जस्तो लाग्छ क्या मेरो छोरीको अनुहारै हेरेर।
अब भनेपछि बिस्तारै अब छोरीलाई पनि सँगै राख्ने तपाईँ चाहिँ अब त्यो कोसिस गर्दै हुनुहुन्छ।
म सँगै राखे तापनि अहिले म राख्दिनँ। मलाई जब चाहिँ म रिस्क लिँदिनँ अहिले लिएर आएर, जब चाहिँ म पुरै निको हुन्छु, मैले अब दबाई खानै पर्दैन एउटा पनि भन्ने थाहा हुन्छ। जस्तै दिनमा बिहान बेलुका, बेलुका पाँच, बिहान 5वटा बेलुका 5वटा दबाई खान्थेँ भने अहिले मैले दिनमा बिहान एउटा बेलुका दुईवटा मात्रै दबाई खान्छु। जबसम्म त्यो सबै दबाई खान पर्दैन है भनेर भन्नुहुन्छ डक्टरले र मैले छोड्छु। अनि तब चाहिँ मेरो छोरीलाई लिएर आएर म आफ्नो काखमा राख्छु। मेरो आमाले पनि छोड्न सक्नु हुँदैन, हेरिरहनु। मेरो पापा मम्मी पनि मेरो छोरी बिना बाँच्न सक्नु हुँदैन। पापा मम्मीको बिचमा सुत्छ मेरो छोरी। एकदम मेरो छोरीले छोरी नभइकन मेरो पापा आमा पनि निदाउनै नसक्ने हुनुभएको छ।